खुला छ, यसरी तान्नुहोस्। यहाँ रेड यसो भएपछि रेड सिग्नल आयो। रेड सिग्नल आएपछि यो टोयलेटको एरोप्लेन टोयलेट रेस्ट रुमको डोर क्लोज भयो। अब हामीले यसो गऱ्यौँ भने पनि खुल्दैन। यहाँ हामी देख्न सक्छौँ टिस्युहरू राखिएको छ यता, यहाँ धाराहरू पनि छ हैन। यसो थिचेपछि पानीहरू आउँछ। यहाँ नजिकै सप छ, यस्तो सपहरू आउँछ। अनि अर्को कुरो डिसेबल अपाङ्गहरूको लागि पनि यो चाहिँ डिसेबलको लागि हो, यस्तो बनाइएको यो। त्यसपछि बच्चाहरूको लागि यहाँनिर गरेको छ, यसो गर्ने बच्चाहरूको लागि यसरी। अनि यहाँ बच्चालाई सुताएर प्याडहरू, बेबी प्याडहरू जुन हुन्छ त्यो बच्चाको डाइपर, बच्चाहरूको डाइपर तपाईँहरूले यसरी फेर्न सक्नुहुन्छ। र टोयलेट, अब हामीले टोयलेट, धेरै नेपालीहरूले टोयलेटमा के गर्नुहुन्छ भने धेरै मानिसहरूले या कतिपय मानिसहरूले टोयलेट कसरी प्रयोग गर्ने भन्ने थाहा पाउनुहुन्न। त्यही भएर अलिकति टिस्यु लिने, घिन मान्नु भएन। अब यसरी अब उठाउनुहोस्। अनि अब यहाँ पानीको व्यवस्था छैन, धाराको भयो। अब तपाईँले यो धारा भयो, यो धारालाई पुस गर्नुहोस्, थिच्नुहोस्, यसो अलिकति पानी दिनुहोस्। अनि तपाईँ लङ गर्न चाहनुहुन्छ भने यसलाई यसरी पुछिदिनुहोस्, किनकि यहाँ धेरै मानिसहरूले नथाहा पाएर यो कमोडलाई चाहिँ गरिदिन्छन्। यसरी पुस्नुहोस्, पुसेर यो चाहिँ टिस्यु यहाँ पुस भनेर देखाएको छ, यो टिस्युहरू फाल्ने ठाउँ हो, यसरी फालिदिनुहोस्। अनि फेरि अलिकति अरू टिस्यु लिनुहोस्, टिस्यु लिएर यो पुछिदिनुहोस्, सुक्खा गराइदिनुहोस्। र अनि त्यसपछि तपाईँलाई लङ गर्न सक्नुहुन्छ। लङ गरिसकेपछि कतिपय मानिसहरूले थाहा पाउनुहुन्न के हो भनेर, पानी कहाँबाट आउँछ, के गर्छ भनेर। यहाँ चाहिँ यो अलिअलि पानी देखिएको, यो पानी होइन, कसैले पिसाब गरेर छोडेको हो यो चाहिँ। अब तपाईँ छिर्नुभयो टोयलेटमा, पिसाब फेर्न चाहनुहुन्छ भने के गर्नुहोस्, अलिकति टिस्यु लिनुहोस्, टिस्यु लिएर यो उसलाई यसरी उचालिदिनुहोस्। उचालिदिएपछि अनि त्यसपछि पिसाब फेर्नुहोस्। अनि यो टिस्युलाई यो भित्र नफाल्नुहोस्, यहाँ फालिदिनुहोस्, यो भित्र फालिदिनुहोस्। अनि त्यस पश्चात तपाईँलाई लङ लागेको छ, दिसा पिसाब लागेको छ भने के गर्नुहोस्, टिस्यु लिनुहोस्, अलिकति घिन नमान्नुहोस्, यसलाई यसरी समाउनुहोस्, यसो गरिदिनुहोस्। अब तपाईँ यहाँ माथि बसेर तपाईँ दिशा गर्न, लङ गर्न सक्नुहुन्छ। अनि लङ गरिसकेपछि या सर्ट पिसाब गरिसकेपछि तपाईँले यो प्रेस यहाँनिर देख्नुहुन्छ, फल्स प्रेस भनेर लेखेको छ, यो प्रेस गरिदिनु भयो भने यो यहाँको दिसा पिसाब, यसमा चाहिँ एयर भ्याकुम सिस्टम गराएको छ। एयर भ्याकुमले
महिला तथा सज्जनहरू, अब केही क्षणमा यहाँ हाम्रो विमान कर्मचारी यहाँ समक्ष खानाको बिक्री वितरण गर्न आइरहेको छौँ।
सोरेर लैजान्छ। अब यसरी पुस गरिदिनुहोस्,
इच्छुक महानुभावहरूले कृपया रहेको स्काई क्याफेमा यहाँले खाना खरिद गर्न सक्नुहुनेछ र यहाँको जानकारीको लागि यहाँले कुनै पनि विदेशी मुद्रालाई नेपाली मुद्रा प्रयोग गरी खाना खरिद गर्न सक्नुहुनेछ।
देख्न सक्नुभयो होला, सरर गयो। र अब तपाईँले हात धुन पर्यो।
धन्यवाद।
अब हात धुनलाई यसो गर्नुहोस्, हात धोएर यहाँनिर लिक्विड छ, लङ गरिसकेपछि यहाँ अब अहिले मैले चाहिँ हातमा मोबाइल लिएको छु, त्यो भएर पनि छैन। अब यसो गर्नुहोस् अनि फेरि यहाँ पुस गर्नुहोस्। पुस गरेर हात धोइसक्नुहुन्छ। हात धोइसकेपछि चट्ट सफा गरिदिनुहोस्। एउटा सभ्य नागरिकको परिचय दिउँ। अनि त्यसपछि हामी यहाँ टिस्यु यहाँ छ, टिस्यु तानौँ। टिस्यु तानेर हात यसरी पुस्न सक्छौँ होइन, पुसेर त्यस पश्चात यहाँ पुस्छ। अनि अर्को कुरो, तपाईँले लङ गरिसकेपछि यहाँ तपाईँलाई धुने सिस्टम छैन, यो टिस्यु छ, यहाँ देख्नु भएको छ, यो टिस्युले लङ पुस्ने, पुसेर यो भित्र चाहिँ फाल्न भएन। यहाँ पुस भनेर लेखेको छ, यो पुस गरिदिनुहोस्, यहाँ फालिदिनुहोस्। अनि यहाँबाट हात साथ धोइसकेर टिस्यु तान्नुहोस्। टिस्यु तानेर हात पुस्नुहुन्छ, आफ्नो हात सुक्खा गराएर यहाँ फालिदिन सक्नुहुनेछ। र अनि अब यहाँ यो भित्र स्मोकिङ गर्न पाइने छैन, नो स्मोकिङ इन ल्याबोरेटरी भनेर लेखेको छ। अनि त्यसपछि नो सिगरेट डिस्पोजेबल भनेर लेखेको छ होइन। अब तपाईँले ढोका खोल्नु पर्यो। यो रेड सिग्नल भनेको क्लोज छ ढोका, अब ग्रिन सिग्नल भनेको ओपन भयो। यसो गर्नुहोस्, हामी खोल्यौँ।